सगरमाथा को आसु एक नेपाली लोककथा। धेरै धेरै वर्ष पहिलेको कुरा हो। सगरमाथाको काखमा एउटा सुन्दर गाउँ थियो। त्यो गाउँमा मायालु मन भएकी एउटी युवती बस्थिन्, जसको नाम थियो हिमानी। हिमानीको मन हिमाल झैं सफा र पानी झैं निर्मल थियो। उसलाई प्रकृतिसँग गहिरो प्रेम थियो। उनी हरेक बिहान सगरमाथाको चुचुरो हेरेर मुस्कुराउँथिन् र साँझमा पहाडहरूका गीत सुन्दै निदाउँथिन्। त्यही गाउँमा अर्जुन नामको एक बलियो र साहसी युवक पनि बस्थ्यो। अर्जुन हिमानीलाई मन पराउँथ्यो र हिमानीको मनमा पनि अर्जुनप्रति अगाध प्रेम थियो। उनीहरूको प्रेम गाउँलेहरूका लागि प्रेरणाको स्रोत थियो। उनीहरूले एकअर्कासँग जीवनभर साथ रहने कसम खाएका थिए। तर नियतिलाई केही अरू नै मन्जुर थियो। एक दिन गाउँमा एउटा ठूलो रोग फैलियो। गाउँलेहरू एकपछि अर्को गर्दै बिरामी पर्न थाले। धेरैले ज्यान गुमाए। हिमानी र अर्जुनले गाउँलेहरूको सेवामा आफूलाई समर्पित गरे। उनीहरूले सक्दो उपचार गरे, जडीबुटी खोजे र बिरामीहरूको हेरचाह गरे। रोगको प्रकोप यति बढ्यो कि गाउँमा सबैतिर निराशा छायो। धेरै प्रयास गर्दा पनि रोग नियन्त्रणमा आएन। अर्जुनले धेरै अनुसन्धान गर्यो र अन्तमा एउटा मात्र उपाय भेट्टायो। त्यो थियो सगरमाथाको सबैभन्दा अग्लो चुचुरोमा रहेको एउटा दुर्लभ जडीबुटी, जसले मात्र यो रोग निको पार्न सक्थ्यो। तर त्यो जडीबुटी ल्याउनु निकै कठिन थियो। त्यो चुचुरोमा पुग्नु भनेको मृत्युलाई नजिकबाट नियाल्नु थियो। हिमानीलाई थाहा थियो कि अर्जुनको लागि त्यो कति खतरनाक छ, तैपनि उसले अर्जुनलाई रोकिएन, किनकि गाउँलेहरूको जीवनभन्दा ठूलो केही थिएन। अर्जुनले हिमानीलाई अँगालो हालेर भन्यो, म फर्किएँ भने हामी सधैँ सँगै हुनेछौँ। यदि फर्किन सकिन भने म सगरमाथाको चुचुरोबाट तिमीलाई र गाउँलाई सधैँ हेरिरहनेछु। अर्जुन आफ्नो ज्यानको बाजी राखेर सगरमाथाको चुचुरोतिर लाग्यो। हिमानी गाउँमै बसेर अर्जुनको बाटो हेरिरही। दिन बित्यो, रात बित्यो, तर अर्जुन फर्केन। हिमानीले हरेक बिहान सगरमाथातिर हेर्थी, सायद अर्जुनको आकृति देखिन्छ कि भनेर। गाउँलेहरूले जडीबुटी पाए, रोग निको भयो। गाउँमा खुसी फर्कियो, तर हिमानीको मुहारमा हाँसो फर्केन। हिमानी हरेक दिन सगरमाथाको फेदीमा जान्थी र अर्जुनको सम्झनामा रोइरहन्थी। उनको आँसुले सगरमाथाको फेदीमा एउटा सानो पोखरी बन्यो। त्यो पोखरीको पानी सधैँ चिसो रहन्थ्यो, जसरी हिमानीको मनमा अर्जुनको सम्झना ताजै थियो। आज पनि जब तपाईँ सगरमाथाको काखमा जानुहुन्छ, त्यहाँ एउटा सानो पोखरी देख्न सक्नुहुन्छ। गाउँलेहरू भन्छन्, त्यो हिमानीको आँसुले बनेको हो। र सगरमाथाको चुचुरोमा कहिलेकाहीँ देखिने सेतो बादल अर्जुनको आत्मा हो, जसले सधैँ हिमानीलाई र आफ्ना गाउँलेहरूलाई हेरिरहन्छ। यो कथाले हामीलाई प्रेम, त्याग र अटुट विश्वासको महत्त्व सिकाउँछ। के तपाईँलाई यो कथा कस्तो लाग्यो? अरू कुनै विषयमा कथा सुन्न चाहनुहुन्छ?